साथीहरू, दृश्य रहेको छ अर्जुनधारा नगरपालिका वडा नम्बर 5 को कार्यालयको। असार 17 गते मंगलबार पत्रकार सम्मेलन गरी विभिन्न सञ्चार माध्यममा प्रसारण भएको समाचार अनुसार झापा जिल्ला समन्वय समिति सदस्य रिता नेपालीले अर्जुनधारा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष गीता राज खड्कामाथि मलाई पटक पटक जातीय विभेद गरेको र नराम्रा शब्द प्रयोग गरेको साथै दलबल सहित म घरमा नभएको बेलामा मेरो कम्पाउन्ड वाल भत्काएको भने जस्ता अभिव्यक्तिहरू रिता नेपालले व्यक्त गर्नुभएको थियो। यसै विषयमा वडा नम्बर 5 का वडा अध्यक्ष गीता राज खड्कासँग यथार्थ र सत्य तथ्य के रहेको छ, यस विषयमा केही पत्रकार साथीहरूको साथमा म पनि वडा नम्बर 5 पुगेको थिएँ र गाउँबेसीको यात्राबाट आउनुहोस्। आजलाई भने वडा अध्यक्ष यस विषयमा के भन्नुहुन्छ सुनौ केही कुराकानी।
हस्, नमस्कार। गाउँबेसी च्यानलका मेरा आदरणीय चतुर्भुज काफ्लेज्यू, अब यो विषय अलिक गम्भीर किसिमको विषय हुन गइरहेको छ। यसले चाहिँ यो परिवर्तित रूप लिएर र यो चाहिँ मिति 2082 साल 3 महिना 9 गते
हजुर हजुर,
सुमित्रा राजवंशी भन्ने एकजना रिता नेपालीज्यूको छिमेकी उहाँ आउनुभयो।
छिमेकी,
उहाँ रिता नेपालीको घरदेखि पश्चिमपट्टि उहाँको घर रहेछ, त्यो पनि मलाई थाहा थिएन।
अच्छा
उहाँ आउनुभयो र मेरो चाहिँ मैले परापूर्वकालदेखि 20-25 वर्ष अगाडिदेखि प्रयोग गर्दै आएको टोयलेटमा चाहिँ उहाँले चाहिँ दागा धर्नु भएको छ, त्यो भत्काउने प्रयास गर्नुभएको छ, के गर्ने भनेर भन्नुभयो।
अच्छा,
अनि मैले होइन निवेदन दिइराख्नु, अनि अब त्यसलाई हामी चाहिँ हेरौँला, अहिले भत्काइहाल्नु होला तत्कालै, किनभने अर्काले प्रयोग गरेको टोयलेट, अब रिता नेपाली भनेको जनप्रतिनिधि यहीँबाट चुनाव जितेको, जिससमा गइसकेको, त्यतिको हाइट भएको मान्छेले चाहिँ आफ्नो छिमेकी त्यति निरीह एकल महिला जसको चाहिँ स्याहार सम्हार गर्ने मान्छे छैन, उसको चाहिँ अभिभावक छैन, त्यस्तोलाई त उहाँलाई अभिभावकत्व पक्कै पनि गर्नुहुनेछ।
हो, छैन
तपाईँहरू लाग्यो मलाई, अनि तपाईँहरू जानुहोस्, निवेदन चाहिँ दिनुहुन्छ भने दिनुहोस् भन्ने निवेदन उहाँहरूले दर्ता गर्नुभयो त्यही दिन र उहाँहरू पुग्नुभयो।
भन्ने लाग्यो।
अब मैले चाहिँ त्यो आइसके पछाडि हाम्रो टोल अध्यक्ष शिवप्रसाद घिमिरेज्यूलाई गएर तपाईँले एकचोटि हेरिदिनु, अब अहिले चाहिँ भत्काउने ओर्ने तोड्ने केही काम पनि नगर्नु भनिदिनु, अब के रहेछ त्यसलाई चाहिँ नापी ल्याएर कसको के हो निर्कुल गरौँ र छरछिमेकले के भन्ने हुन्छ त्यो अनुसार काम गर्नुपर्छ भन्नु है भनेर मैले पठाएँ।
हजुर
उहाँ जानुभयो, उहाँ गएर अरू पनि हुनुहुँदो रहेछ, 7 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको रहेछ त्यो दिन उहाँको कुरा अनुसार, र अरू पनि हुनुहुँदो रहेछ त्यहाँ, शान्तिराम चौहानको पनि कुरा आयो, उहाँ पनि हुनुहुँदो रहेछ, छविजी हुनुहुँदो रहेछ।
हजुर,
यस्ता कुराहरू निकै भद्र दिन भेला भएको अवस्था रहेछ र उहाँहरूले अहिले केही नगर्नु भनेर हिँड्नुभएको रहेछ। त्यस पछाडि त्यही दिन होला सायद फेरि फोन आयो केही बेलुका बेलुकातिर, अन्याय परेमा मेरो त टोयलेट भत्काइयो, अब म कहाँ जानु टोयलेट गर्नलाई, मैले भोग गरिराखेको, अब ऊ त बिहान बेलुका टोयलेट जानु पऱ्यो, मान्छेलाई पिसाब आउँछ होइन, टोयलेट जानु पऱ्यो, त्यो अवस्थाको चाहिँ उहाँले भत्काइदिनु भयो, म कहाँ जानु भन्नुभयो।
अन्यायमा परेमा भोग गर्दै गरेको हो, अति आवश्यक
अनि मैले भने अब त्यस्तो त नगर्नुपर्ने, किन भत्काउनु भयो भनेर वडा सदस्य विष्णुप्रसाद कँडेलज्यूलाई लु तपाईँ त्यतै हुनुहुन्छ होला, त्यहाँ गएर हेरिदिनु त भनेर मैले फेरि पठाएँ।
के रहेछ?
म त्यहाँ काममा व्यस्त दिउँसो कार्यालयको काममा, अनि जाँदा उहाँले होइन भत्काइसकेको रहेछ, अब यो चाहिँ फेरि चाहिँ केही नगर्नु भनेर आएँ, नापी ल्याएपछि गर्नु, अहिले अगाडि केही नगर्नु भनेको छु भन्नुभयो विष्णुजीले। अनि त्यस पछाडि फेरि कुरा अगाडि बढ्दै गयो। अनि त्यो अगाडि बढ्दै गएपछि वाल लाउने तर्खर गर्नुभएछ रिताजीले। त्यस पछाडि वाल लाउन आँटेपछि यिनीहरूले मलाई फेरि फोन गरे। अनि मैले त्यतिखेर न्यायिक समितिमा जानु, माथि न्यायिक समितिमा दर्ता गर्नु, वडाले हेर्ने काम त हेरिहाल्छ, अब न्यायिक समिति चाहिँ आफ्नै अमिन नगरपालिका छ, आएर हेर्ने गरिदिन्छ, कसो के हो भन्ने कुरा निर्कुल हुन्छ।
अच्छा, हो,
भरे न्यायिक समितिलाई पनि टुङ्गो पुर्याइयो, उहाँ पनि निवेदन गर्न लाग्यो, उहाँहरू न्यायिक समितिमा पनि गए। अनि वाल लाउन थाल्यो भनेपछि मैले रिताजीलाई फोन गरेँ, के हो वाल लाउन थाल्नुभयो अरे तिनीहरूले त यसरी फेरि मलाई भने बनाइछ भन्दाखेरि, होइन म त वाल लाउँछु, रोक्दिनँ मेरो काम त भन्नुभयो। मैले केही भनिनँ, अब वाल लाउँछु भनेपछि मैले जबरजस्ती त्यतिको मान्छेलाई मैले जबरजस्ती गरिनँ।
हजुर
उहाँले बुझ्नुहुन्छ भोलि उहाँको अब स्तर गाउँको मान्छे छिमेकीले बुझ्ने हो क्या, मैले उहाँलाई सम्झाएर नै होइन, किनभने जिल्ला समन्वय सदस्य भनेको त यो वडा कार्यालयको वडा अध्यक्षभन्दा माथिल्लो निकायमा पुगिसकेको अवस्था हो। अनि त्यहाँबाट वाल लाउन थाल्नु भएछ। अब अगाडिपट्टि यता उहाँको आफ्नो नम्बरै पर्छ भन्नुहुन्थ्यो, त्यो ठाउँ वाल लाउन्जेल यिनीहरू पनि चुप लागेर बसेछन्, आत्तिएनन्, किनभने यिनीहरू पनि पहिले नापेर ल्याउँदा चाहिँ किला गाडेको यिनीहरूलाई पनि महसुस रहेछ।
बस
त्यतापट्टि चाहिँ अब भत्काउनु पऱ्यो भने परोस् उहाँको भएछ होस् भन्ने खालको यिनीहरूलाई रहेछ। जब त्यो उनीहरू टोयलेट जानेतिर बाटोतिर उताबाट आएर घरैलाई सेपेर दक्षिणपट्टि वाल लाउन थालेपछि यिनीहरू आत्तिए।
अच्छा, भनेपछि सुमित्रा राजवंशीले भोगेको टोयलेट र परिसरलाई वाल गर्नुभयो,
बोकेको ठाउँमा परिसरलाई वाल गरेर आफ्नो क्षेत्र गाभ्ने
गाभ्ने, आफ्नोतिर पार्ने
अतिक्रमण गर्नुभयो भन्नुभयो। अहिले निवेदकको पीडितको माग अनुसार भोलि नापजाप गर्दा कसको होला त्यो भगवान् जान्ने।
भनाइ। अच्छा, कसको
अनि त्यहाँबाट होइन त्यसरी त गर्नु नहुने, मैले पनि नगर्नु भनेको छु, किन जबरजस्ती गर्नु, अब निवेदन उहाँ पनि गएको छ, आएर हेरेर गर्नु भन्दा त्यत्रो मान्छेले भनेको भने होइन लगाइसक्यो, मैले त बाहिर निक्लिने ठाउँ छैन, अब के गर्ने भनेपछि अब म त वडाध्यक्ष हुँ, यहाँको जनप्रतिनिधि हुँ, जनताले मत हालेर जितेर काम गर, नडराइकन निर्भीक भएर काम गर भनेर मलाई पठाएको छ।
भनेपछि तपाईँ हो हो।
त्यसकारण मैले त्यहाँ जानुपर्छ। त्यो अदालतमा न्यायिक समिति किन नहोस्, कतिपय न्यायिक समितिको ठाउँ किन गइस् भन्ने कुरा पनि आयो। न्यायिक समिति मात्र होइन, सर्वोच्चमा भए पनि यहाँ तत्काल पीडित चाहिँ अझै पीडित भइरहेको छ भने म जानुपर्छ, त्यहाँ उपस्थिति मेरो देखाउनै पर्छ। यो मेरो धर्म हो, जनप्रतिनिधि भएको मेरो अधिकार हो, जनताको हकलाई सुनिश्चित गर्ने त्यो मैले जस्तो सुकै अवस्था आए पनि सहनुपर्छ, त्यो गर्नैपर्छ।
अब अध्यक्षज्यूको साथमा को को जानुभयो र के भयो?
अनि म आइसकेपछि मैले के भने म आउँछु 3 बजीसम्म त प्याकै हुन्छु, त्यस पछाडि आउँछु है भने। अनि मैले रिताजीलाई पनि फोन गरेँ, तपाईँ पनि बस्नु है, त्यहाँ बोलाएका बोलाइछन्, तपाईँले त्यसो गर्नुभयो अरे, वाल लगाइदिनु भयो अरे, के हो बुझ्नु पऱ्यो भन्यो।
अच्छा,
अनि उहाँले म तालिम कि के छ, म चाहिँ 4 बजीतिर मात्रै आउँछु भन्नुभयो। ठिकै छ, उसो म 3 भनेको चाहिँ 3:30 भन्छु उसलाई, अनि 10-15 मिनट ढिलै पुग्यो भने तपाईँ आइहाल्नुहुन्छ भनेर कुरा यसरी गरेँ। अनि गरेपछि म 3:40तिर त्यहाँ पुगेँ। 3:40भन्दा अगाडि म 3:30मा त्यहीँ एउटा झमेलामै फेरि आउनु पऱ्यो, 10 मिनट जति ढिलो हो। त्यहाँ दुईजना युवाहरू बसिरहेका थिए। म जाँदा म त एक्लै गएको थिएँ, गाडी पनि परै राखेको थिएँ शीतलमा। त्यहाँबाट जाँदा त्यो काम गर्ने केटाहरू, त्यहाँ रिताजीकोमा काम गर्ने भाइहरू त्यो गर्दै थिए। अनि उनीहरूले पनि मलाई चिने होइन, सर नमस्ते पनि भने, के छ भाइहरू ठिक छ भने। उनीहरू म एक्लै गएको देखिरहेको छु। अनि त्यहाँ दुईजना बसिरहेको थिए, उनीहरू मलाई गाली गर्दै थिए, ढिलो आइदिने यस्तो जनप्रतिनिधि भन्दै थिए। अनि म आइपुगेँ त भाइ भने,
भनेको राजवंशी परिवारले गाली गर्दै थिए।
ती परिवारले गाली गर्दै थियो, उनीहरूको नातेदार हो होला नि या कोही हुन् अब।
अच्छा
अनि त्यहाँबाट म आइपुगेँ, खोइ त यो सुमित्रा चाहिँ भनेर कुरा गर्दा यता छिमेकीहरू बटुल्न जानुभएको छ भने, ए अनि मलाई चाहिँ किन हतार लाग्यो त, छिमेकी बटुली सही हुनुपर्ने भने। अनि त्यतिकैमा भित्रबाट एकजना भाइ निक्ल्यो, सुमित्राजीको छोरो हो कि को हो, उसले चाहिँ अब लु यतापट्टि पछाडि हेर्न हिँड्नु त भन्यो। ती दुईवटा जुरुक उठेर गए, गए पछाडि वाल लाउँदै रहेछन्, त्यहाँ वाल बन्द गर, वाल लाउन बन्द गर भन्यो उनीहरू। अब रिताजीको श्रीमान पनि अब उताबाट कुदेर आउनुभयो, उहाँहरू दुईजनामा भानाभैली ठेलाठेल के के भयो, ठेला ठेलै त्यो काँचो वाल लड्यो, ए लाउँदै गरेको वाल अब ठेलाठेलमा लड्यो।
अच्छा, लाउँदै गरेको वाल भत्क्यो।
अब त्यतिकै यताउता कता कता लडे। अनि फेरि बाहिर नि होइन यो अब मैले चाहिँ के भने अब ठुलै लफडा हुने हो कि
अध्यक्षज्यू, उहाँको अभिव्यक्तिमा चाहिँ वडा अध्यक्षले नै वाल भत्काइदियो भन्ने एउटा चाहिँ अभिव्यक्ति छ।
होइन, मैले त वाल कसरी भत्काउने, मेरो हातले वाल छुन मिल्छ, मैले त वाल भत्काउनु पर्ने स्थिति आयो भने नगर प्रहरी छ नि,
वास्तव छिमेकीहरू देख्ने छन् कि छैनन् त्यो दिन?
त्यो कसैले भनौँ न मैले त्यहाँ वालमा हात लाएँ छुएँ कि भने, मैले त कसैले थिचोमिचो गरेको छ र भत्काउनु पर्ने स्थिति आयो नगर प्रहरी माग्छु होइन, यहाँबाट त्यहाँ यस्तो भएछ नगर प्रहरी दिनुहोस् भनेर नगर प्रहरीले भत्काउँछ अरे, म भत्काउनु जाने हो र बेल्चा खुँडा बोकेर, म त एउटा अधिकार पाएको व्यक्ति हो।
अच्छा, उहाँको अभिव्यक्ति चाहिँ वडा अध्यक्षले नै भत्काइदिए भन्ने आरोप छ।
होइन उहाँले मलाई ठिकै छ, उहाँले मलाई लान्छना लाउनु भएको
त्यति मात्रै होइन, एउटा जातीयताको भाषामा डोमिनेट गरेर मलाई चाहिँ दमिनी भन्ने शब्द पनि प्रहार गर्नुभयो होइन, आदि इत्यादिहरू धेरै गाली गलौजका आरोपहरू छन्।
हो।
अब यथार्थमै जाँदा अब त्यही भूगोलमा अहिले सुमित्रा राजवंशी र उहाँकी छोरी सुनिता शाहसँग पनि केही कुरा बुझौँला। अब त्यसपछि वाल भत्केपछि तपाईँको साथमा अरू कोही पुगे कि पुगेनन्?
अहिले मेरो साथमा त म पछाडि केही पछाडि अर्जुन विष्णु कणेल पनि पुग्नुभयो, अरू छिमेकी हल्ला खल्ला भयो, छिमेकीहरू सबै आउनुभयो, वडा सदस्य पुग्नुभयो, हल्ला खल्ला भयो, छिमेकीहरू त अब धेरै 20-50 जना मान्छे भेला भइसक्नुभयो।
अच्छा, वडा सदस्यहरू पनि पुग्नुभयो। हजुर,
भएपछि उहाँहरू रिता नेपाली पनि त्यतिखेर आइपुग्नुभयो।
अच्छा,
आएपछि उहाँहरूको भनाभैली के के भयो, अब साह्रो साह्रो कराउनु थाले।
दोहोरी भयो।
मैले पनि तपाईँहरू हल्ला नगर्नुहोस्, यो वाल अब यतिकै रहन्छ, अगाडिपट्टि वाल भत्काएको छ नि त्यो पछाडि उनीहरूतिर मात्रै छ, अब यो नापी आउँछ हेर्छ, भत्काउनु पऱ्यो भत्काउला, अनि के के हुन्छ गरौँला, अहिले चुप लाएर आफ्नो घरमा बस्नुहोस् भनेर म चाहिँ हिँडेँ। अब त्यहाँ मबाट कुनै गाली गलौज पनि भएको छैन, काहीँ नराम्रो भनेको पनि छुइनँ मैले, सुन्ने मान्छेहरू हुनुहुन्छ, सारा मान्छेहरू हुनुहुन्छ, र मैले त्यसरी गाली गर्ने पर्ने आवश्यकता पनि छैन। दुईजना झगडा म कसैको पक्ष लिने त कुरै आएन नि, तीमाथि उहाँ त यहीँबाट जिल्ला के अरे वडा सदस्य भएको मान्छे, उहाँलाई मैले कसरी गाली गर्नु, त्यो मेरो गाली गर्ने हैसियत पनि होइन होइन।
हो,
त्यो भएकोले अब यो चाहिँ कस्तो भइरहेको छ भने अहिले यो जुन यो दलित भन्ने शब्द अथवा फलानु भन्ने शब्दबाट चाहिँ संविधानले दिएको अधिकारलाई दुरुपयोग भइरहेको देख्छु म।
अच्छा,
यसरी चाहिँ अधिकारको दुरुपयोग हुन चाहिँ दिनु हुँदैन भन्छु म। यो मलाई यो कुरामा चाहिँ अलिकति चाहिँ अगाडि नबढोस् अथवा यसको चाहिँ संलग्नता नहोस्, यो उसले पीडितको पक्षमा नबोलोस् भनेर चाहिँ तर्साउनको लागि यो सबै तिगडम गरिरहेको मैले महसुस गरेको छु। र यो शब्दहरूको र यो संविधानले दिएका अधिकारहरूको दुरुपयोग भइरहेछ। यसमा चाहिँ अब हामी सबै अब गम्भीर हुनुपर्ने मैले देखेँ।
अध्यक्षज्यूको भनाइ संविधानका व्याख्याहरूमा दलित या गैर दलित जो कोही भए पनि आफ्नो नागरिकको हक अधिकारले आफूले प्रयोग गर्दा अर्काको हक अधिकार हनन हुनु भएन, उसलाई पनि सम्मानजनक व्यवहार गर्नु पर्यो।
भएन, गर्नु पर्यो,
यो कुरालाई ख्याल गर्दै हरेक नागरिक अगाडि बढ्नुपर्छ, यहाँको भनाइ यो।
बढ्नु पर्यो। मेरो भनाइ यो अब कुनै पनि
भनेपछि सुमित्रा राजवंशीको जग्गाको सीमाङ्कन क्षेत्रको वाल लगाउने क्रममा चाहिँ छिमेकीको विषयबाट उठेको इस्यु रहेछ यो, होइन?
इस्यु त्यही हो,
त्यसमा गार्जेनसिप वडाले गर्नै पर्ने र ती अन्यायका आवाजहरूलाई, होइन, भुइँ मान्छेका ती पीडाहरूलाई एउटा प्रतिनिधित्व गर्ने अभिभावकले गरेको अन्यायपूर्ण व्यवहारमाथि यहाँले निगरानी अथवा यहाँले केही राहत दिने प्रयास गरेको भन्ने यहाँको भनाइ।
गर्नै पर्ने। मैले गर्नुपर्ने मेरो कर्तव्य मैले गरेको।
अध्यक्षज्यू, अब यहाँले जुन देखाउनु भएको बाटो छ नि सुमित्रा राजवंशीलाई, अरू हामी फाल्टु विषयमा प्रवेश नगरौँ, यथार्थ कुरामै हामी जाउँ। सुमित्रा राजवंशीलाई नगरमा न्यायिक समितिमा जाने भन्ने जुन सल्लाह दिनुभयो, उहाँले निवेदन दिइसक्नु भएको छ
उहाँले न्यायिक समितिमा निवेदन दर्ता गर्नुभएको छ।
र दर्ता भएको कति दिनमा चाहिँ न्याय पाउनुहुन्छ त उहाँले? यसको विषयमा नगरसँग केही सुनवाई
अब त्यो न्यायिक समितिको नियमअनुसार दर्ता भएको कति 15 दिन कि 13 दिन यति दिनभित्रमा चाहिँ प्रत्युत्तर गर्नु भनेर अर्को प्रतिपक्षलाई सूचना गरिन्छ, पत्र काटिन्छ या फोन मार्फत सूचना गरिन्छ।
गर्नु?
उहाँले गएर चाहिँ आफ्नो प्रत्युत्तर दिनुहुन्छ। त्यसमा दुवैजना भेला गएर छलफलको काम हुन्छ।
अच्छा, अब चाहिँ त्यो पाटोमा हामी अगाडि बढ्छौँ।
र अब त्यो पाटोमा अगाडि छ। मैले हिजो मात्रै हाम्रो त्यो न्यायिक समितिको संयोजक त उपप्रमुखजी हुनुहुन्छ, उहाँसँग मैले कुरा गरेको छ।
हजुर,
यो केसले अब निकै उग्र रूप लिएला जस्तो छ, म माथि पनि लान्छना लाग्ला कि जस्तो मैले महसुस गरिरहेको छु।
लागिसक्यो।
अहिले त्यो त्यतिखेर लागिसक्नुभन्दा अगाडि मैले कुरा गरेको, उहाँलाई अगाडि कुरा गरेको लाग्ला जस्तो छ।
प्रेस मिट ए अगाडि कुरा गर्नु
त्यसकारण यसलाई चाँडो चाहिँ अगाडि बढाइदिएर त्यो कसको हो त त्यो जग्गा भोगचलन गरेको कसको हो, किन म पनि त्यहाँ थाहा छैन नि त मलाई त।
हो, नापिपछि त यथार्थ थाहा हुन्छ।
अब छिमेकीहरूसँग बुझ्नु पऱ्यो, ऐलानी कसले भोगेको थियो। अब त्यो ऐलानी पनि होइन, पैनी अरे भन्ने सुन्दैछु म, भोलि नक्सा हेर्दा यकिन गर्दा थाहा होला। पैनीको जग्गा त ऐलानी भएर धनी पूर्जा आउँदैन पनि, पैनीलाई धनी पूर्जा निकाल्नै मिल्दैन, त्यो विषयमा बनाउनु मिल्दैन।
पैनी सुकुम्बासी त बनाउनु भएन उसको भूगोललाई।
जसको अगाडि भोगेको छ त्यसले पैनी भोग्छ होइन, पैनीमा कसैको अधिकार हुँदैन, भोलि त पैनी त खोल्नुपर्ने स्थिति आउँछ। हामीले नै वडा कार्यालयबाट पैनी देखेको छ भने लगेर खोलिदिनु पर्ने स्थिति आउँछ। त्यसकारण त्यो विषयहरू पनि अलिकति चाँडै गरिदिनुहोस् भनेर मैले अनुरोध गरेको छु। उहाँले पनि हुन्छ जति सक्दो चाँडो हामी गर्छौँ भन्नुभएको छ। अब यो विषयले निकै अब फराकिलो रूप लिइसकेको कारणले अब चाँडो गर्नुहुन्छ होला भन्ने पनि मलाई विश्वास छ। र नगरपालिकाले पनि यो विषयमा अलिकति ध्यान दिएर के हो त, यही नगरबाट चुनाव जितेर गएको उहाँ पनि म पनि, त्यो भएकोले त्यसलाई चाहिँ अब मेयर साहबलाई मेरो आग्रह छ यो विषयमा अलिकति चाहिँ छलफल गरेर के हो त, यसलाई चाहिँ कसरी चाहिँ निर्मूल गर्ने भन्ने विषयमा ध्यान दिनुहुनेछ भन्ने पनि म आग्रह गर्छु।
हजुर, अन्त्यमा हजुर
र यहाँलाई म के अनुरोध गर्छु भने सम्बन्धित पक्ष, पीडित पक्ष जसले निवेदन गरेको छ, जो सुमित्रा राजवंशी र उहाँको आमा 84 वर्षको हुनुहुन्छ, एकल महिला हुनुहुन्छ र सुमित्रा राजवंशी पनि एकल महिला हो र उहाँहरू ल्याप्चै गर्नुहुँदैछ निवेदनमा पनि निराक्षर, र उहाँहरू चाहिँ तल्लो स्तरमा हुनुहुन्छ कि रिता नेपाली छेउमा छिमेकी जो चाहिँ राजनीतिकले पनि चेतन भएको जिसस भइसकेको उहाँ चाहिँ कम कम हुनुहुन्छ।
हजुर हजुर अच्छा, हो।
त्यो समाजले हेर्ने हो, विभिन्न राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्ने हो, मनन गर्ने हो र उहाँसँग बुझेर फिल्डमा गएर यहाँले चाहिँ त्यो हेरेर त्यसको भिडियो पनि बनाइदिनु होला र पीडितसँग पनि सोधपुछ गरेर यथार्थ कुरा बाहिर निकालिदिनु होला। र म माथि लागेको लान्छना चाहिँ एउटा मात्रै कपोकल्पित र चाहिँ त्यो संविधानले दिएको अधिकारलाई दुरुपयोग गरेर मलाई चाहिँ निस्तेज बनाउने, मेरो चाहिँ क्रेज एक किसिमको चाहिँ मैले गर्ने क्षमता पूर्ण रूपमा चाहिँ गर्न नसकोस् भन्ने हिसाबले यो काम गरेको जस्तो मलाई लाग्छ। र यस्ता कुराहरूलाई हामीले चाहिँ नडराइकन निर्भीक भएर यस्ता कुराहरूको डटेर सामना गर्नुपर्छ। जुन कुरा गल्ती गरेको छैन, यदि गल्ती गरेको भए म आफै भन्ने थिएँ, गल्ती गर्ने चिजै होइन यो।
यो चिज गर्ने नै होइन र यस्तो चिज कहिले भुलेर पनि गल्ती हुँदैन, किनभने त्यो गल्ती नगरोस् भन्ने ठाउँमा म आफू स्वयं छु र गल्ती गरिँदैन, गर्न दिँदैन, यस्तो गल्ती हुँदैन भन्ने पनि म यहाँलाई जानकारी गराउँछु।
ल त अध्यक्षज्यू, अब यहाँलाई पीडा भएको अनुभूति र अनुभवहरू व्यक्त गर्दै सुमित्रा राजवंशी र उहाँकी छोरी सुनिता शाह पनि यहाँको सामिप्यता प्राप्ति भएर केही गुनासाहरू आएका होलान् र यसको बारेमा पनि उहाँकै निजी निवासमा गएर केही कुराहरू बुझ्ने प्रयास यहाँको आग्रहका साथ म प्रयासरत रहने कुरा प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई भने जानकारी गराइदिनु भयो। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। र यो गाउँबेसीको च्यानललाई पनि धेरै धेरै धन्यवाद। यो कुराहरूलाई चाहिँ बाहिर निकालेर आम जनमानसमा यसलाई चाहिँ प्रश्न पारिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। नमस्कार।
मेन विषय के रहेछ यो बुझ्नको लागि म सुमित्रा राजवंशीज्यूसँग केही कुराकानी जोड्ने प्रयास गरिरहेको छु। सुमित्रा दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँहरू यो वडा नम्बर 5 को भूगोल अर्जुन धारामा कति सालमा आउनुभयो र यहाँको छिमेकी रिता नेपालीज्यूसँगको विवादको विषय के रहेको छ जो वडा अध्यक्ष समेत यसमा गाँसिन पुग्नुभयो, कृपया यो बताइदिन्न।
हामी यहाँको 52 सालमा हो।
हजुर
52 सालमा आएको हामी। 52 सालदेखि हामीलाई यो 4 धुर जग्गा दिनुभएको हो, जीवन ढकालहरूले दिनुभएको हो।
हजुर हजुर
3 धुर जग्गा ऐलानी जग्गा हो, त्यो हामीले भुक्तान गरेको जग्गा हो।
हजुर हजुर
हामीलाई उतिखेरदेखि हाम्रो त्यहाँ टोइलेट सोइलेट सबै छ। यहाँको पुराना मान्छे जतिहरूलाई सोद्धा हुन्छ, जति गाउँमा गएर ठाउँमा गएर बुझ्दा हुन्छ।
हजुर। अच्छा,
त्यो हामीले भोगिरहेको जग्गा। अहिले 2-3 वर्षको लागि हामी आसाम गयौँ छोडेर जाँदा
हजुर। दिदी, यहाँले 4 धुर चाहिँ नम्बरी लिनुभएको होइन ढकालजीहरूसँग, बाँकी योसँग जोडिएको जग्गा ऐलानी पनि यहाँले भोग्नु भएको थियो।
हजुर हाम्रो 4 धुर नम्बर यो। हजुर 3 ऐलान हामीले भएको जग्गा यो हामीले 52 सालबाट भएको जग्गा हो।
कति सालदेखि भोग्नु भएको थियो? 52 साल भोग्दै आउनुभयो होइन।
हजुर हजुर।
अहिले कसरी बिचमा विवाद भयो, कसरी यो जग्गामाथि तपाईँको छिमेकीले दाबी गर्नुभयो?
अहिले अब हामी थियौँ, अहिले उनीहरूले भन्छ कि हामीहरूलाई दिएको जग्गा हो, हामीहरूले लिएको जग्गा हो, हाम्रो नाममा यो गरेको हो।
हजुर
अब नेता मान्छे कता कता गरेर अब केही पनि गरिहोला, त्यो त हामी जान्दैनौँ। अब त्यो त हामी त्यति जानकारी पनि छैन, त्यति बुझन पनि छैन। तर भोगिरहेको जग्गा हामीहरूले नै हो, यो जग्गा त हामीले नै पाउनुपर्छ।
हजुर। भनेपछि यहाँको नम्बरीदेखि जोडिएको ऐलानीमा चाहिँ यहाँले टोयलेट बनाउनु भएको थियो।
टोइलेट बनाएको हाम्रो त 52 सालमै बनेको टोइलेट हो, अहिले होइन, 52 सालमा।
अच्छा, अहिले चाहिँ अच्छा
अहिले चाहिँ उहाँहरूले भत्काइदिनु भयो, हाम्रो जग्गामा पऱ्यो भनेर भत्काइदिनु भयो। त्यही पनि मैले भने यदुलाई अहिले नभत्काऊ, पहिला नापजोख गर, तिम्रो जग्गामा पऱ्यो भने हामी छोडिदिन्छौँ, अहिले चाहिँ नभत्काऊ भनेको एकदम।
अच्छा भन्नुभयो। अनि तपाईँलाई अन्याय भएपछि तपाईँ वार्ड अध्यक्षबाट पनि जानुभयो, अनि उहाँले सल्लाह चाहिँ के दिनुभयो उहाँले?
वार्ड अध्यक्षमा गयौँ, हजुर हामी गयौँ, दिनु सल्लाह दिनुभयो, उहाँसँग जानु, उहाँ गएर निवेदन गर्नु, बोल्नु, उहाँहरूले अन्याय दिनुहुन्छ तपाईँलाई भन्नुभएको थियो। हामी गयौँ, त्यहाँ गएर दियौँ, दिएर हामी आयौँ।
हजुर हजुर,
आएर अहिले हामीसँग त अब उहाँहरूले त आउनुभयो, बुझ्नुभयो, उहाँहरूले यति भन्नुभयो ठिकै छ, जसको चाहिँ के छ कसो छ उहाँहरूले नै आएर फैसला गर्नुहुन्छ भनेर त उहाँ त गइहाल्नुभयो, केही भन्नु भएन, त्यहाँबाट चाहिँ केही बोल्नु भएन।
भएन। अनि उहाँ वार्ड अध्यक्षले नै यो वाल भत्काएको भन्ने आरोप छ नि,
होइन होइन, उहाँले भत्काउनु भएको होइन, यो मेरो छोराहरूले भत्काएको।
हजुरकै छोराले भत्काएको।
हजुर मेरै छोराहरूले भत्काएको।
भनेपछि यहाँको जग्गाको विवाद भयो, विवाद भएपछि हजुरकै छोराले भत्काएको।
हजुर हजुर अगाडि नम्बरीमा बनाएको छ वाल त हामीले भत्काएन, बा भोलि उसको पर्न सक्छ, त्यो चाहिँ हामीले भत्काएन।
अच्छा
यो हाम्रो ऐलानी जग्गामा बनिएको वाल हो, हामीले भत्काइदिएको यो।
अच्छा। यो जुन रहेको पुरानो बिरुवा नरिवल जुन देखियो नि, यो कसले रोपेको?
हजुर यो हामीले रोपेको जग्गा हो नरिवल।
आफैले रोप्नुभयो।
हजुर
केही समय अगाडि नि ऐलानीको फारम भर्ने जुन एउटा आएको थियो नि सूचना, यो भूमि समस्या समाधान आयोग, त्यतिखेर यहाँ हुनुहुन्न थियो।
हजुर हजुर। त्यतिखेर हामी यहाँ थियौँ, हामी थियौँ। हामी आसाम गएको थियो, म बिमारी हुनुहुन्थ्यो,
भनेपछि तपाईँहरूले यो आफूले भोगेको ऐलानी माटो भर्न पाउनु भएन,
पायौँ, हामी यहाँ थियौँ। हामी थियौँ।
आएपछि चासो पनि राख्नु भएन।
अब त्यो कुरै हामीलाई थाहा भएन, सुन्यौँ हामीले, थाहै भएन त्यो कुरो।
भनेपछि अब यो अहिले तपाईँले भोगेको ऐलानी जुन छ नि, यो चाहिँ दर्ता उहाँले गर्नुभयो?
हजुर अब गर्नुभयो कि गर्नु भएन त अब नेता मान्छेहरूलाई नै थाहा हुन्छ, अब त्यो कुरा हामीलाई थाहा हुँदैन, त्यति हामीलाई जानकारी पनि छैन त्यति।
थाहा। उहाँको भनाइ चाहिँ अहिले यो मेरो हो भन्ने आधार चाहिँ के त उहाँलाई, यो जग्गा मेरो हो भन्ने
उनीहरूले भन्छ मैले मेरो हो, मैले फारम भरेको छु, मैले बनाएको छु, मैले गरेको छु भनेर भन्छ। अब नेता मान्छे अब कता कता गएर गर, के के गर त उसैलाई थाहा होला, हामी त अब अनपढ गवारलाई के थाहा हुन्छ अब।
भन्छ। अच्छा, अब वडाध्यक्षज्यूको भनाइ, म न्याय दिन सुमित्रा राजवंशीको परिवारलाई गएको हो र मैले चाहिँ त्यहाँ गाली गलौज गरेको छैन भन्ने कुरा उहाँले भन्नुभयो होइन।
होइन, भन्नुभएको छैन, केही भन्नु भएन उहाँले।
उहाँले चाहिँ यो दलित हो, यो चाहिँ दमिनी हो होइन, रिता नेपालीलाई गाली गर्नुभयो भन्ने खालको त्यस्तो त्यो दिन केही कुरा भएन।
अह त्यस्तो कुरा पनि गर्नु भएन, गर्नु भएन। त्यस्तो केही गर्नु भएन। अह केही गर्नु भएन।
सुन्ने छिमेकीहरू छन्, बुझ्न सकिन्छ होइन।
हजुर, सबै हुनुहुन्छ यता। हुनुहुन्छ। हजुर,
यो आरोप मात्रै हो त।
आरोप मात्रै हो, कसैले केही भन्नुभएको छैन यहाँ। नराम्रो शब्द उहाँहरूको मुखबाट कसैको पनि निस्केन पनि।
अब यहाँको भनाइ के त? निवेदन न्यायिक समिति नगरमा दिनुभएको छ होइन, यहाँहरूलाई खबर भएको छैन।
हजुर, दिएको छु। छैन। हजुर,
अब खबर गरे पश्चात न्याय माग्ने क्रममा चाहिँ यहाँको भनाइ के हो त, अलिकति भनिदिनु न तपाईँहरू।
मलाई केही होइन, मेरो यो 4 धुर हामीलाई पास गरेर दिनुभएको हो। यो 3 धुर हामीले भोगेको जग्गा हो जमानादेखिकै, 31-30 वर्ष भइसक्यो।
अच्छा, हजुर,
यो हामीहरूलाई चाहिन्छ, त्यति हो, हामी भोग्न पाउँ।
यो हामीले भोग्न पाउनु पर्यो होइन।
त्यति नै, यति नै हो, उठेको यति नै हो, अरू केही छैन।
विषय चाहिँ यही जग्गाबाट उठेको हो होइन। यसमा वडाध्यक्ष पनि गाँसिनुभयो, तर वडाध्यक्षको भनाइहरू उहाँले गाली गर्यो भनेर उहाँलाई लागेको आरोपहरू चाहिँ
हजुर, होइन होइन, त्यो केही गालीसाली कसै यहाँ सबैलाई सोद्धा हुन्छ समाजलाई, उहाँहरूले केही भन्नुभएको छैन, केही भन्नुभएको छैन, छैन छैन छैन, नभएको कुरा गर्नु।
छैन होइन। ल त अब आगामी दिनहरूमा यहाँको न्यायिक समितिले न्याय दिने क्रममा यहाँका आवाजहरूमा होइन, यहाँको साथ सहयोगमा, छिमेकीको साथमा यहाँहरू पनि जानुहोला र न्यायिक समितिमा आफ्ना पीडाहरू व्यक्त गर्नुहोला।
हजुर हजुर हजुर
र यहाँहरू यदि सत्यमा हुनुहुन्छ, यहाँहरू चाहिँ जो सही मार्गमा हुनुहुन्छ भने अवश्य पनि यहाँले न्याय पाउनुहुन्छ।
हजुर
वृद्ध आमालाई करिबन 90 वर्ष पुग्नु आँट्नु भएको आमालाई लिएर बस्नु भएको रहेछ होइन, वृद्ध आमा जो एकल पनि हुनुहुँदो रहेछ होइन, एकल, यहाँ पनि एकल।
हजुर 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 हजुर। म पनि एकलै हो, एकलै हो।
यहाँहरूले भत्ताहरू पाउनु हुँदैछ कि छैन?
आमाले पाउँदै हुनुहुन्छ, मेरो नागरिकता नै छ।
हेर्दै छैन। ल त आगामी दिनहरूमा यहाँले न्याय पाउने एउटा बाटो खुलोस्, शुभकामना भन्न चाहन्छु है त।
हजुर,